Powered by Alka Hospital Prali Jawalakhel Lalitpur. We care to cure.
दर्शक नमस्कार, हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश लिई उपस्थित भएको छु म बेनिसा थापा र तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हेल्थ स्टेसन। अहिलेको जनमानसमा हेर्ने हो भने व्यापक रूपमा पाइल्सको समस्या हामीले देखिरहेका छौँ। यही कुरालाई मध्यनजर गर्दै आजको कार्यक्रममा हामीले पाइल्सको समस्या किन हुन्छ, यो समस्या कस्तो खालको हो र यसका उपचारहरू के के छन् त भनेर हामीले स्वास्थ्य परामर्श लिई उपस्थित भएका छौँ। र स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हाम्रो साथमा हुनुहुन्छ senior general GI surgeon doctor Prakash Chaudhary. उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
अहिले पाइल्सको व्यापक रूपमा समस्याहरू देखिरहेका छौँ होइन, धेरै बिरामीहरू यहाँको अहिले सर्जरी गर्ने बिरामी मध्येमा पनि अझ धेरै समस्याहरू लिएर आउने बिरामी त यही नै छन् जस्तो मलाई लाग्छ। अहिले मुख्यतया यो समस्या हुनुको मेन जड र मुख्य कारण चाहिँ के छ डाक्टर साहब, हामीले थाहा पाउन सक्छौँ?
पहिला पाइल्सको बारेमा भनौँ हैन। पाइल्स भनेको कस्तो खाले समस्या हो भने मूलद्वारमा कुनै पनि डल्लो हैन आउनु भनेको र त्यहाँबाट नसा फुटेर या रगत जानु समस्या लिएर आएपछि त्यस्तोलाई पाइल्स भन्ने बुझिन्छ हैन। अनि यसको मूल समस्या भन्दाखेरि कब्जियत हैन, कन्स्टिपेसन भन्छौँ, क्रोनिक कन्स्टिपेसन भएर आइरहनुहुन्छ बिरामीहरू हैन।
हजुर।
अर्को समस्या के हुन्छ भने धेरै बेर टोयलेटमा बस्ने बानी भएको मान्छेहरूको, जसरी पहिलाको समयमा पत्रिकाहरू पढ्ने हैन, अहिले मोबाइल चलाउने, यस्तो कारणहरूले गर्दाखेरि यो पाइल्स हुन सक्छ। पाइल्समा कसै कसैको रक्तनली फुटेर हैन मासु बाहिर आउने, रगत जाने, फ्रेस रगत जाने त्यस्तो समस्याहरू देखिन्छ।
हजुर। भनेपछि हामीले बुझ्नु पर्दाखेरि यो मूलद्वारमा हुने समस्या भयो र धेरै यहाँको भनाइ अनुसारले पनि बसिरहँदाखेरि एउटा भनौँ न एक्सर्साइजको कमीहरू हुँदाखेरि अहिले लामो समयसम्म हामी एउटै पोजिसनमा पनि बसिरहेका हुन्छौँ र व्यस्त जीवन छ हाम्रो होइन, यसका समस्याहरू पनि हुन सक्ला भनेर यहाँले सम्भावना गर्नुभयो डाक्टर साहब होइन।
हजुर।
जस्तो अहिले पाइल्सको समस्या हुनुभन्दा अगाडिका लक्षणहरू हामीले थाहा पायौँ भने त अहिले अब धेरैलाई थाहा छैन पाइल्सको समस्या भयो म सर्जनकै जानुपर्छ भन्ने पनि अझ जानकारी भइसकेको छ जस्तो मलाई लाग्दैन होइन। यस्तो बिरामीलाई चाहिँ जस्तो लक्षणहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ लक्षण कसरी थाहा पाउन सक्छ हामीले?
अब यो लक्षण थाहा हुँदाखेरि कस्तो हुन्छ भने यो बिरामीहरूलाई दिशा गर्न गाह्रो भयो, साह्रो भयो, दिशा गर्दाखेरि दुख्यो हैन। अब खास यो पाइल्स भन्दाखेरि दुई खाले, एउटा इन्टर्नल हुन सक्छ, एउटा एक्सटर्नल हुन्छ हैन।
हजुर हजुर।
इन्टर्नल हुँदाखेरि खासै बिरामीहरूलाई थाहा हुँदैन, इन्टर्नल छ कति धेरैलाई त थाहा पनि हुँदैन दिशामा रगत गयो भनेर या मासु आइरहेछ, नर्मली गरिरहेको हुन्छन्। तर बाहिर एक्सटर्नल हेमोरोइड्स भयो भने पेन हुन्छ हैन। पेन हुँदाखेरि अनि बिरामीले फिल गर्नुहुन्छ कि मलाई यो डल्लो के आयो भनेर। अनि त्यो पेन हुँदाखेरि अरू बेला पनि दुख्ने, बाहिर बस्दा पनि दुख्ने, दिशा गर्ने बेलामा मात्रै होइन अरू बेला पनि दुखिराख्ने भनेर। अनि त्यस्तो भएपछि अनि बिरामीहरू हस्पिटल आउनुहुन्छ। अनि त्यो हेर्दाखेरि रक्तनली सुन्निएर बाहिर बसेको जुन एक्सटर्नल हेमोरोइड्स हुन्छ त्यसले पेन गराउँछ, तर भित्र भएको जुन डल्लाहरू हुन्छ त्यसले पेन चाहिँ गराउँदैन। त्यसले चाहिँ कहिलेकाहीँ रगत बाहिर आउने, दिशामा टाँसेर जाने, कहिले फ्रेस रगत देखिने, त्यस्तो समस्याहरू देखिन्छ।
जस्तो यो त भयो हाम्रो लक्षणका कुराहरू डाक्टर साहब होइन।
हजुर,
यो समस्या आउनुको मुख्य कारण चाहिँ एउटा खानापिनामा पनि अलिकति हामीले ध्यान नदिँदा पनि समस्या हुन्छ कि जस्तो लाग्छ, कतिको सत्य हो डाक्टर साहब यो?
हुन चाहिँ सही कुरा हो। अब यो हामीले खानपिनको कुरा गर्दाखेरि अब धेरै जसो मासुहरू हैन, यस्तो न के भन्छ फाइब्रस फुडहरू नखाएको मान्छेहरूलाई अलिक बढी देखिन्छ। भन्दाखेरि मासु माछाहरू खाने मान्छेहरूले यस्तो समस्या, डाक्टर साहब मैले हिजो अस्ति धेरै मासु खाएँ, मलाई यस्तो अनि रगत आयो, मासुको डल्लो आयो भनेर आउनुहुन्छ, तर नखाँदाखेरि मेरो यस्तो समस्या आउँदैन भनेर। त्यो केसमा कस्तो हुन्छ भने फाइब्रस कुराहरू होइन, जसरी साग सब्जी हरियो तरकारीहरू यस्तो कुराहरू इन्टेक कम भयो भने के भन्छ यो पाइल्स चाहिँ देखिन्छ।
हजुर, बिरामी आउनु पर्दाखेरि यो पाइल्सकै समस्या लिएर डाइरेक्टली डक्टरकोमा आएको देख्नु भएको छ कि कतै रिफर भएर आउनु भएको छ कि एउटा ढिला समयसम्म आएको छ कि जानकारी भएरै आउने बिरामी धेरै भेट्नु भएको छ?
आजभोलि अलि यस्तो कुरामा जानकारी हुन थालेछ, त्यसकारणले बिरामीहरू डाइरेक्ट सर्जन कहाँ नै आउँछन्। डाक्टर साहब मलाई अब रगत गयो या मासुको डल्लो आयो या मलाई यस इचिङ भयो भन्नाले चिलायो होइन, कति दिनदेखि मलाई गाह्रो भइरहेछ भनेर यस्तो समस्याहरू लिएर आउनुहुन्छ। अब त्यतिखेर आउँदाखेरि यो रगत जाने या डल्लाडुल्ली हुने त्यो हामी जाँच्छौँ। पहिलो एउटा औँला हालेर जाँच्ने हुन्छ, त्यसपछि एउटा सानो इन्स्ट्रुमेन्ट हुन्छ, प्रोक्टोस्कोप भन्छ त्यसलाई, त्यो हालेर अनि भित्र हेर्छौँ हामी, अनि त्यसमा कस्तो टाइपको छ के छ भनेर त्यो छुट्याउन सकिन्छ भनेर।
हजुर। पाइल्स भइसकेको बिरामीले चाहिँ अब खानेकुराको पनि हामीले कुरा गर्यौँ, अवस्थाको पनि हामीले कुरा गर्यौँ र लक्षणको पनि हामीले कुरा गर्यौँ नि त। जस्तो अब पाइल्स भएर आइसकेका बिरामीहरूका चाहिँ अब क्रिटिकल समय भइसकेपछि जब समस्या पर्छ मात्रै डक्टरकोमा आउने हाम्रो प्रचलनमा हामी बाँधेका छौँ जुनसुकै समस्याको लागि पनि। अब हुन त धेरैलाई थाहा छैन पाइल्स के हो, कुन डक्टरकोमा जाने, अहिलेसम्म पनि थाहा छैन र विकराल समस्या लिएको कारणले गर्दाखेरि मात्रै बिरामीहरू यहाँ समक्ष आइरहनु भएको छ।
हजुर।
र त्यो मध्येमा पनि अब अहिले उपचारको कुरा गर्नु पर्दाखेरि चाहिँ जब पाइल्स नै हो भनेर बिरामीलाई थाहा हुँदैन, बिरामी यहाँ समक्ष आइसक्नु भएको छ, के टेस्टले बल्ल थाहा हुन्छ? यो बिरामीको हिस्ट्रीको अनुसारले कि लक्षणको बारेमा कि यहाँले चेक जाँच गरिसकेपछि बिरामीलाई त थाहा हुँदैन। मेरो प्रश्न के रह्यो भन्दाखेरि बिरामीलाई पाइल्स भनेर आउने बिरामी भेट्नु भएको छ कि छैन?
पाइल्स भनेर अब कति धेरै बिरामीहरू ग्यास्ट्रो मेडिसिन कहाँ भन्नाले पहिला फिजिसियन्स कहाँ जान्छन् होइन, अब मेरो पेट दुख्यो मलाई दिशामा रगत जान्छ भनेर के रहेछ भनेर उहाँहरूले फिजिसियन कहाँ सम्पर्क गर्नुहुन्छ।
हो,
त्यसो हेर्दाखेरि उहाँहरूले फिजिसियनहरूले होइन हिस्ट्री लिँदाखेरि अब यो पाइल्स छ भनेर उहाँहरूले थाहा पाउनुहुन्छ होइन, थाहा पाइसकेपछि उहाँहरूले हामीलाई रिफर गर्नुहुन्छ होइन।
रिफर हुने भयो बिरामी।
अब ग्यास्ट्रो मेडिसिनले हामी सर्जनलाई जीआई सर्जन, ग्यास्ट्रो सर्जन या जेनरल सर्जन जसलाई पनि रेफर गर्न सक्नुहुन्छ।
पाइल्स भइसकेको बिरामीले चाहिँ उपचार पनि लिइरहेको हुन्छ र एउटा जीवनलाई पनि अगाडि बढाइरहेको हुन्छ, किनकि आफ्नो कार्यक्षेत्रमा हामी व्यस्त छौँ, काम त गर्नै पर्यो होइन।
हजुर हजुर।
यस्तो बेलामा चाहिँ कतिको जटिल समस्या आउन सक्छ?
सुरुवातदेखि नै यदि यसको उपचार गरिराख्यो होइन, डाक्टरको सल्लाह मानिराख्यो भने यो जटिलता धेरैजसो फैलिन सक्दैन, हामी रोकथाम गर्न सक्छौँ होइन। अब यसको किसिम पनि छ होइन, कुन ग्रेडमा छ भनेर हामीले छुट्याउन सकिन्छ होइन।
हजुर हजुर
अब के भन्छ यसको कारण पहिला के हुन्छ किन हुन्छ भनेर जसरी हामीले अघि भन्यौँ होइन, मेन समस्या दुईटा जसरी क्रोनिक कन्स्टिपेसन होइन, अर्को के भन्छ स्ट्रेन गर्ने भन्नाले बल गर्ने दिशा गर्दाखेरि, यस्तो दुईटा मुख्य कारण हो। अर्को के हुन्छ भने अब खानपिनमा अब रेसादार खानाहरू, फाइब्रस फुडहरू नखान सकेमा या त्यस्तो रुचि नभएको मान्छेहरूलाई यस्तो समस्या हुन सक्छ। र मुख्य कारण एउटा पानी पनि हाम्रो अब समाजमा या लाइफ स्टाइलमा पानी इन्टेक गर्ने अलिक कमै हुन्छ होइन।
हजुर
अनि त्यो पानी कम युज गर्यो भने, कम खायो भने अब के हुन्छ भने जसरी हाम्रो दिशा भनौँ होइन, दिशाबाट अब जति पानी हुन्छ त्यो शरीरले तान्छ के, तान्दाखेरि के हुन्छ भने त्यो दिशा कडा भएर जान्छ, त्यसैले सबै एब्जर्ब भयो।
हजुर हजुर, कम पिउँछौँ हामी।
त्यसैले धेरै पानी इन्टेक गर्यो भने त्यो अलि नरम हुन्छ र नर्मली हामीलाई यो पाइल्सबाट जोगाउन सकिन्छ। त्यसैले हो, हजुर हजुर हो हो
भनेपछि लिक्विड खानेकुराहरू पनि हामीले बढी खानु पर्यो होइन। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पाइल्सको समस्याको बारेमा स्वास्थ्य परामर्श दिइरहेका छौँ। यो समस्या हुँदाखेरिका यसका उपचारहरू के के छन् त? हामीसँग स्वास्थ्य परामर्श अझ बाँकी छन्, कार्यक्रम हेर्दै रहनुहोला।
Powered by Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
यो छोटो ब्रेकपछि पुनः स्वागत छ, फेरि पनि यहाँलाई स्वागत गर्छु डाक्टर साहब। जस्तै पाइल्सको समस्या आइसकेपछि अब उपचारतर्फ डक्टरकोमा बिरामीहरू आइरहनु भएको हुन्छ होइन, यसका के छ डायग्नोस यहाँले कसरी गर्नुहुन्छ, टेस्टहरू के के हुन्छन् होइन, बिरामीलाई कसरी उपचारतर्फ चाहिँ अगाडि बढाउनुहुन्छ यहाँले?
हजुर हजुर।
बिरामी आउँदाखेरि अब कस्तो किसिमको समस्याहरू भन्नुहुन्छ हैन, त्यो अनुसार हामी जाँच गर्छौँ। अब अघि नै भनेको मैले औँलालाई हाल्दाखेरि अर्को चाहिँ एउटा प्रोटोस्कोप भन्ने इन्स्ट्रुमेन्ट हुन्छ, त्यो हेरेर अनि यसको क्याटेगोरी छ हैन, ग्रेडिङमा छुट्याएको छ पाइल्सलाई। जसरी फर्स्ट ग्रेड हुन्छ, सेकेन्ड ग्रेड हुन्छ, थर्ड ग्रेड हुन्छ र फोर्थ ग्रेड हुन्छ। फर्स्ट ग्रेडमा कस्तो हुन्छ भने दिशामा रगत देखिने, अलिकति मासु पलाए जस्तो देखिन्छ हैन।
हजुर।
अर्को सेकेन्ड ग्रेडमा कस्तो हुन्छ भने मासु पलायो, रगत गयो, अनि त्यो म्यानुअली भन्नाले आफै भित्र जाने हैन, त्यो इन्टरनल हेमोराइड्स जुन हुन्छ त्यो भित्र जाने, यो सेकेन्ड ग्रेडमा देखिन्छ। त्यस्तो समस्या यस्तो भएछ भनेर बिरामीले भन्नुहुन्छ। अर्को तेस्रोमा हैन, थर्ड ग्रेडमा कस्तो हुन्छ भने मासुको डल्लो हैन मलद्वारबाट बाहिर आउने, रगत जाने, तर त्यो चाहिँ आफै नजाने, हातले ठेल्नुपर्ने, यो चाहिँ थर्ड ग्रेडको। अब चौथोको कुरा गर्दाखेरि कस्तो हुन्छ भने मासुको डल्लो बाहिर आउने, रगत जाने, तर त्यो हातले ठेल्दा पनि नजाने, त्यो म्यानुअली पनि नजाँदाखेरि त्यो चाहिँ फोर्थ ग्रेड र त्यो एउटा इमर्जेन्सी कन्डिसन पनि हुन सक्छ हैन। त्यतिखेर हामीले त्यसको लागि शल्यक्रिया गर्नुपर्छ होला हैन, त्यस्तो अवस्था आउँछ।
हजुर। यहाँले दुई थरीको अवस्था बताउनु भएको छ, एउटा एक्सटर्नल र एउटा इन्टरनलको कुरा।
यस, हजुर
एक्सटर्नल हुँदाखेरि त अब यहाँले विभिन्न यसरी थाहा हुन्छ बताइसक्नु भयो नि त, इन्टरनल हुँदाखेरि त बिरामीले कसरी थाहा पाउने त?
हजुर। त्यही इन्टरनल हुँदाखेरि इन्टरनलकै मैले चारवटा क्याटेगोरी जुन भनेको चाहिँ ग्रेडिङहरू छुट्याएको छ, जसमध्ये यो के भन्छ अब दिशा गर्दाखेरि त्यो मलद्वारबाट मासुको डल्लो बाहिर आयो, दिशा सफा गर्दाखेरि बिरामीले या फिल गर्नुहुन्छ कि मलाई मासुको डल्लो बाहिर आयो, अब यो के आयो भित्रबाट भनेर हैन। अब त्यतिखेर नै उहाँले फिल गरिसकेपछि अनि रगत गएपछि अलि डर फिल हुन्छ, अनि त्यसपछि डाक्टर कहाँ आएर हामीलाई जचाउँदाखेरि हामीले यसको क्याटेगोरी ग्रेडिङ छुट्याउँछौँ कस्तो खाले छ भनेर।
बिरामीलाई एकदमै गाह्रो हुन्छ भनिन्छ डाक्टर साहब होइन, उठ्दा बस्दा अब टोइलेटहरू जाँदाखेरि चाहिँ अब यो पाइल्सको मूलद्वारमै समस्या हुने भएकोले धेरै गाह्रो भइरहेको अवस्था हुन्छ होइन।
हजुर हजुर।
यस्तो खालको बिरामीले उपचार लिँदा लिँदै पनि त आफूलाई अलिकति बचाउने प्रिकसनहरू धेरै भयो भने त उपचारतर्फै किन हामी लाग्ने होइन, आफूलाई बचाउन सक्यौँ नि त। यसको लागि पनि त हामीले आफूलाई जोगाउनको लागि चाहिँ कस्ता खालका प्रोटेक्सनहरू छन्, कस्ता खालका चाहिँ प्रिभेन्सनहरू छन् त डाक्टर साहब?
अब हामीले सल्लाह दिँदाखेरि हैन, अब जस्तो ग्रेड 1मा या ग्रेड 2मा बिरामी हुनुहुन्छ भने हामीले उहाँलाई सल्लाह दिँदाखेरि जसरी पानी इन्टेक हैन, पानीको मात्रा अलि बढी खानुहोस् हैन, अनि रेसादार खानाहरू, साग, हरियो तरकारीहरू यस्तो कुराहरू र मिट भन्नाले मासु माछाहरू अलिक कम खानुहोस् भनेर सल्लाह दिन्छौँ।
हो। यो मांसाहारी र शाकाहारीलाई हामीले छुट्याउन सक्छौँ, यसलाई चाहिँ बढी धेरै हुन्छ होइन, जस्तो अब उसलाई चाहिँ धेरै हुन्छ अथवा थोरै हुन्छ भनेर कतिको रिसर्चमा हेर्नुपर्दा बिरामीहरू कतिको भेट्नु भएको छ यो मांसाहारी र शाकाहारीमा?
हजुर। यो धेरै जसो बिरामीहरूलाई हेर्दाखेरि अब जसले मासुको सेवनहरू बढी गर्नुहुन्छ उहाँहरूले यस्तो समस्याहरू देखिन्छ, बढी देखिन्छ।
बढी देखिने भयो, कारण चाहिँ के हो डाक्टर साहब?
त्यही फाइब्रस जुन भन्छ नि हामी दिशा गर्दाखेरि पेटमा फाइब्रस भयो भने स्टुल पास गर्न सजिलो हुन्छ भनेर।
हजुर हजुर। एउटा पाइल्स भएको बिरामीले उपचार लामो समयसम्म लिनुपर्ने अथवा होइन सुरुको अवस्थामा आउँदाखेरि चाहिँ सरल तरिकाले पनि उपचार लिन सक्ने हुन्छ जस्तो मलाई लाग्छ होइन। एकदमै क्रिटिकल भइसकेको बिरामीहरूलाई सर्जरीमा नै जानुपर्छ भन्ने पनि केही छ कि कस्तो के छ डाक्टर साहब?
अब
कस्तो अवस्थामा चाहिँ सर्जरीमै जानुपर्छ?
त्यही अब ग्रेड चाहिँ अब छुट्या अनुसार अब ग्रेड जुन बिरामीहरूलाई रगतको के भन्छ हिमोग्लोबिनहरू कम हुने गयो हैन, धेरै दिनदिनै रगत बग्ने समस्या छ, यस्तो बिरामीहरूलाई हामीले क्राइटेरिया अनुसार अपरेसनको सल्लाह दिन्छौँ। जसरी यो सुरुको अवस्थामा ग्रेड 2मा हामीले बाइन्डिङ हैन, रबर ब्यान्ड गर्छौँ हैन। तेस्रो खालेमा हामीले ओपनै गर्नुपर्छ। आजभोलि नयाँ प्रविधि आएको छ जसलाई स्टेपलर लाउन भन्छ हैन, स्टेपलर पनि हामीले युज गर्ने गरेका छौँ हैन।
हजुर हजुर।
अनि फोर्थमा जुन क्रिटिकल कन्डिसन भनौँ, जुन हातले ठेल्दा पनि नजाने, त्यस्तोमा ओपन सर्जरी नै सल्लाह गर्छौँ।
सर्जरीमै जानु। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पाइल्सका समस्याको विषयमा विषयवस्तु बनाई कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्, कार्यक्रम हेर्दै रहनुहोला।
Powered by Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
छोटो ब्रेकपछि पुनः स्वागत छ। फेरि पनि यहाँलाई स्वागत गर्छु डाक्टर साहब। उपचारको कुराहरू गरौँ डाक्टर साहब। हामीले साधारणतया रूपमा सुरुको अवस्थामा जाँदाखेरि निको बनाउन सक्ने भयौँ, त्योभन्दा पनि जटिल समस्यामा गइसकेपछि हामी सर्जरीमै लाग्नुपर्ने भयो होइन।
हजुर,
बिरामीले एउटा सर्जरी गर्यो, फेरि पनि पाइल्स हुन्छ भन्ने दोहोरिने सम्भावना कतिको हुन्छ डाक्टर साहब, कस्तो के छ?
अब यो कुरा चाहिँ सही कुरा हो। अनि अर्को यो बिरामीहरूले पनि सोधिराख्नुहुन्छ कि कति धेरै पाइल्स फेरि पाइल्स हुन्छ होइन अपरेसन।
फेरि पाइल्स हुन्छ कि हुँदैन?
हाम्रो यो मलद्वारभित्र होइन रक्तनलीहरूको सप्लाई हुन्छ, त्यहाँ कुसन बनाएर बसिरहेको हुन्छ। त्यो के हुन्छ भने हामीले बल गर्दाखेरि, स्ट्रेन गर्दाखेरि त्यो नसाहरू फुल्छ, मासु पलाउँछ होइन। त्यो पलाउँदै गएर ठुलो भएर अनि फुट्छ होइन स्ट्रेन गर्दाखेरि। अब त्यही लाइफस्टाइल उहाँको रहिरह्यो भने फेरि रिपिट हुने चान्सेस हुन्छ।
बढी हुने भयो होइन।
त्यसैले अपरेसनै गरिसक्यो होइन अनि मलाई अब नेक्स्ट टाइम हुँदैन भनेर यो कन्सेप्ट छैन।
सर्जरी भइसकेको बिरामीले चाहिँ अब नहोस् भनेर पनि त विभिन्न आफ्नै हातका कुराहरू पनि हुन्छ नि त, जस्तो अब खानपानमा ध्यान दिने होइन, एक्सर्साइजको कुराहरूमा ध्यान दिने। यस्तो बिरामीले चाहिँ एउटा सर्जरी लिइसकेपछि सजगता अपनाउनको लागि चाहिँ कस्तो खालको के के गर्न सक्छौँ हामी?
अब कुरा गर्दाखेरि यो प्रिकसन लिँदाखेरि हामी यो जुन उहाँहरू भन्दाखेरि यो मदिरा होइन, जसरी अल्कोहल भनौँ होइन, चुरोट सेवन भनौँ, यस्तो कुराहरू। अर्को चाहिँ रेसादार खानाहरू बढी लिने, यस्तो कुराहरू बढी गर्ने होइन, पानी बढी पिउने, यस्तो कुराहरू गरिराख्यो भने नेक्स्ट टाइमको लागि यो रिपिट
हजुर, पानी बढी पिउने भयो, त्यही समस्यामा हामी फेरि जान पर्दैन होइन।
पर्दैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ डाक्टर साहब होइन।
हजुर,
कसलीको कुरा गर्नुपर्दा एउटा बिरामीले त सबै कुराको लागि चाहिँ सोचिरहेको हुन्छ र खर्च पनि कति लाग्छ भनेर एउटा जिज्ञासा भइरहेको हुन्छ बिरामीलाई होइन। अनि कतिको कस्टली छ यसका इन्भेस्टिगेसनका कुराहरू आउलान्, टेस्टका कुराहरू आउलान् होइन। एउटा सर्जरीमै जानु पर्दाखेरि बिरामीले अफोर्ड गर्न सक्ने अवस्था कस्तो छ?
पाइल्सको कुरा गर्दाखेरि यो हामीले जाँच्दाखेरि यो नर्मल ओपिडी बेसिसमा जाँच्छौँ होइन, जाँच्दाखेरि त्यसमा खासै केही खर्च लाग्दैन। तर जुन चाहिँ अब रगत आइरहेको बेला होइन, एउटा सिग्मोइडोस्कोपी भन्छौँ, नल्लीमा एउटा पाइप हालेर हेर्ने, त्यो हेर्दाखेरि एउटा ठुलो आन्द्राको सानो भाग हेर्नुपर्छ, किनभने अब कुनै क्यान्सरहरू कसै कसैलाई क्यान्सर पनि हुन्छ होइन। कहिलेकाहीँ हामीले त्यो औँला हालेर या प्रोटोस्कोप हालेर हेर्दाखेरि त्यहाँ चाहिँ फिल गर्दैनौँ, देखिँदैन। त्यसैले माथितिर केही छ कि भनेर एउटा नलीमा पाइप हालेर, त्यो धेरै महँगो पनि पर्दैन, डायग्नोसिसको लागि राम्रो हुन्छ।
यहाँले टिभी हेरेर बस्ने दर्शकहरूलाई कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ?
म चाहिँ यही सल्लाह दिन्छु, यदि तपाईँले यस्तो समस्याहरू झेलिरहनु भएको छ भनेर अनि एकचोटि आफ्नो चिकित्सकलाई गएर भेट्नुहोस् र सल्लाह लिनुहोस्, यो कस्तो खाले समस्या छ, मलाई अरू केही समस्या त भएको छैन भनेर सल्लाह लिँदैमा अपरेसन गर्नुपर्छ भन्ने छैन।
यहाँको महत्त्वपूर्ण स्वास्थ्य परामर्शको लागि म युनिटको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्छु। दर्शक, हामी रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै अति उत्तम उपाय हो। यही कुरालाई मध्यनजर गर्दै आजको कार्यक्रममा हामीले पाइल्सको समस्याको बारेमा स्वास्थ्य परामर्श दियौँ। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।